यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। मुस्लिम समुदायले बिहिबार इद उल फित्र पर्व धुमधामका साथ मनाइरहेका छन्। हिजरी सम्बतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी सौवाल महिनाको पहिलो तारिक ईद मनाउने गर्छन्। नेपालकै कुराकानी गर्ने हो भने 2078 को जनगणना अनुसार नेपालमा मुस्लिम समुदायको जनसङ्ख्या कुल जनसङ्ख्याको 5.9% छ र त्यो भनेको करिब 14,83,000 भन्दा बढी हो। जनसङ्ख्याको हिसाबले जति भए पनि नेपालमा मनाउने सबै धर्म, परम्परा, रीतिरिवाज र संस्कृति सबैको साझा हो र यो सबैका निमित्त यसको धार्मिक महत्त्व, दार्शनिक महत्त्व, त्यसैगरी आध्यात्मिक र सांस्कृतिक महत्त्व हुने गरेको छ र रहँदै आएको पनि छ। आज हामी ईद पर्वको विशेषमा ईद पर्वको धार्मिक, आध्यात्मिक, दार्शनिक र सांस्कृतिक पक्ष के हो त भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समीम। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ईद मुबारक सर्वप्रथम।
तपाईहरुलाई पनि ईद मुबारक।
ल, अब यो हिजरी सम्बतको रमजान महिनाभर रोजा व्रत बसेर तपाईहाँहरूले एक महिनासम्म कठोर व्रत बसेर सौवाल महिनाको पहिलो तारिक ईद मनाउने गर्नुहुन्छ प्रत्येक वर्ष, होइन? यसको धार्मिक र सांस्कृतिक महत्त्व चाहिँ के?
सबभन्दा पहिला अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। ईद उल फित्रको अवसरमा सम्पूर्ण नेपाली जुन हाम्रो देशमा बसिरहनु भएछ, विदेशमा बसिरहनु भएछ, पावन अवसरमा ईद मुबारक मुस्लिम समुदायको तर्फबाट दिन चाहन्छु। सबभन्दा पहिला त म ईद भनेको के हो तपाईलाई भनिदिइहालौँ। ईद भनेको तपाईको बारम्बार आउने चिजलाई भनिन्छ र यसको अर्को मिनिङमा जान्छ ईदको मतलब खुसी मनाउनु। त आजको दिन एक महिना व्रत बसिसकेपछि मुस्लिम समुदायहरूले ईद उल फित्र मनाउँछन्, खुसी मनाउँछन्। यसको धार्मिक जुन छ आस्था भएको कारणले गर्दा नि, यसैको कारणले गरेर नि यो तपाईको ईद उल फित्र भन्ने चिज अल्लाह सुब्हानहु व तआलाले दिनुभएको हो। एक महिना व्रत बसिसकेपछि, कठोर व्रत बसिसकेपछि अल्लाह सुब्हानहु व तआलाले अब व्रत सकियो, अब तिमीहरू खुसी मनाऊ। तर व्रत सकिएपछि त्यो जुन एक महिना प्र्याक्टिस गरेका थियौ, नमाज पढ्ने, भक्ति गर्ने, त्यसलाई चाहिँ बिर्सिनु भएन। अबदेखि तपाईहरूले मुस्लिम समुदायहरूले ईद मनाउनु भनेर दिएको यो एउटा पर्व हो। इस्लाम धर्ममा दुईवटा पर्व हुन्छ, एउटा ईद उल फित्र, एउटा ईद उल अधा। यसलाई सानो ईद भनिन्छ या मिठा ईद पनि भनिन्छ यसलाई। ईद उल अधा चाहिँ आउन अहिले 3 महिना बाँकी छ। सांस्कृतिक कारण भन्नुहुन्छ भने मनाउनु हो। इस्लाम साधारण एकदम सिम्पल धर्म हो कि साधारण धर्म हो, यसमा कुनै जनाङ जुडुङ यस्तो गर्ने कुनै त्यस्तो छैन। साधारण हिसाबले आफ्नो साथीभाइहरूसँग भेटघाट गर्यो हैन, त्यसपछि नमाज पढ्यो, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो साथीभाइहरू कहाँ गएर खुसी मनाउने हो।
रोजा यो व्रतको आवश्यकता र औचित्य चाहिँ के?
व्रत भनेको हरेक धर्ममा व्रत बस्ने अल्लाह सुब्हानहु व तआलाले दिनुभएछ, हामीभन्दा मुस्लिम समुदाय इस्लाम धर्मभन्दा अगाडि पनि। त्यस्तै गरेर इस्लाम धर्म पनि अल्लाह सुब्हानहु व तआलाले अरू धर्महरूमा एक दिन दुई दिन या केही खाएर, पानी खाएर, फलफुल खाएर व्रत बस्ने छ भने इस्लाम धर्ममा एक महिना एक छाक खाएर व्रत बस्नुपर्छ। सूर्य उदाउनुभन्दा अगाडि खाइसक्ने र सूर्य अस्ताउनुभन्दा बेलामा चाहिँ रोजा खोल्ने या इफ्तारी गर्ने।
पछाडि खाने
यसको धेरै फाइदाहरू छ। हेर्नुहोस्, यसमा त सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भन्दाखेरि भोक भनेको के चिज हुन्छ यो तिमीहरूले थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो।
अल्लाह सुब्हानहु व तआलाले भोक र पीडा भनेको कस्तो हो भनेर, किन संसारमा धेरै मान्छेहरूले खान नपाइरहेका हुन्छन्। अर्को चिज अल्लाह सुब्हानहु व तआलाले धेरै करुणा हुनुहुन्छ, एकदम करुणादय हुनुहुन्छ कि तिमीहरूले जति पनि भक्ति गर्न बिर्सेको छौ या गरिरहेका छौ त्यसलाई चाहिँ एक महिना प्र्याक्टिस गरेर कन्टिन्यू गर्नको लागि पनि यो व्रत दिइएको हो। अब मेडिकलको हिसाबले, साइन्सको हिसाबले हेर्ने हो भने धेरै फाइदाहरू छन् यसमा। पेटको क्यान्सरहरू जान्छ हैन, त्यसमा हामी नजाउँ। यो साइन्स यस्तो हुने भएर दिएको होइन, आदेश दिएको कारणले गर्दाखेरि हामी व्रत बसेका हौँ।
जीवनलाई महसुस गर्नलाई अथवा जीवनमा आइपर्ने पीडाहरूलाई पनि सबै व्यक्तिले महसुस गर्न सक्यो भने मात्रै त्यो जीवनको अर्थ बुझ्दछ भन्ने विषय यो रह्यो, होइन?
हजुर हजुर हजुर, भोक, हजुर हजुर।
अब ईद पर्वको धार्मिक महत्त्वको कुराकानी गर्दाखेरि यो नेपालमा मात्रै हो, संसारभरि मनाउने यही समय पर्छ कि के छ?
जस्तो हिजो साउदी अरेबियामा मनायो, कुनै कुनै दिन एक दिन अगाडि र एक दिन पछाडि हुने मात्रै हो। संसारको जति पनि देशहरू छन् त्यसमा मुस्लिम समुदायहरूले इद मनाउँछन्, व्रत बसेर इद मनाउँछन्, एक दिन अगाडि र एक दिन पछाडि जाने मात्रै हो।
जस्तै अब इद पर्व बुधबार मङ्गलबारतिर पर्ला भन्ने कुरा पनि थियो, पर बिहिबार पऱ्यो किनभने चन्द्रमा देखिएन भन्ने कुरा छ।
हजुर।
चन्द्रमासँगको सम्बन्धको ऊ चाहिँ के हो?
इस्लाम धर्ममा चन्द्रमा एउटा क्यालेन्डरको हिसाबले मात्र लिइन्छ, यसलाई इस्लाम धर्मका धर्मावलम्बीहरूले पूजा गर्ने होइन। धेरै मान्छेहरूले के सोच्छन् भन्दाखेरि इस्लाम धर्मका मान्छेहरूले चन्द्रमालाई पूजा गर्छन्, भक्ति गर्छन् भनेर चाहिँ यो सरासर गलत हो, मिसकन्सेप्सन हो। इस्लाममा क्यालेन्डर बनाउनको लागि र यो चन्द्रमा हेरेर व्रत बस्नको लागि मात्र यसलाई युज गरिन्छ। इस्लाम धर्ममा फेरि तपाईँको 31 भन्ने चाहिँ हुँदैन, 29 30 मात्रै हुन्छ। 29मा चाँद देखिएन भने 30 को व्रत बस्नुपर्छ, 29मा यदि चाँद देखियो भने 30मा इद मनाउने हो हामीले।
अनि 30 29 30 देखिएन भने, चन्द्रमा देखिएन भने चाहिँ के गर्ने हुनसक्छ?
30मा यदि चन्द्रमा देखिएन भने 31 हुँदैन, अर्को दिन इद मनाउनुपर्छ, सवालको पहिलो तारिक सुरु हुन्छ।
ए ए ए
31 भन्ने 32 भन्ने इस्लाम धर्ममा छैन। यदि 29मा तपाईँले चन्द्रमा देख्नु भने 30मा व्रत बस्ने, 30मा देखिएन भने 1 तारिक सुरु भइहाल्छ इस्लाम धर्ममा।
इद सुरु भइहाल्छ।
1 तारिक सवालको 1 तारिक हुन्छ, इद सुरु भइहाल्छ।
अब यसको दार्शनिक पक्ष चाहिँ के त? यो मनाउँदा र नमनाउँदा पर्ने प्रभाव अथवा यो आध्यात्मिक चेतनाका निमित्त तपाईँले अघि कता जोड्नुभयो वैज्ञानिक यसको कुरा, रोजा व्रतको विषयहरू होइन, त्यो त सामान्य कुरा रहिहाल्यो होइन, यसको चाहिँ दार्शनिक पक्ष के?
इद भनेको अल्लाह सुब्हानहू व तआलाको आदेश हो, हेर्नुहोस् होइन, यसको रिलेटेड चाहिँ रमजानसँग जोडिएको छ, ठिक छ। रमजानमा एक महिना व्रत बसिसकेपछि अल्लाह सुब्हानहू व तआलाले इद मनाऊ भनेर तपाईँहरू यो मुस्लिम इस्लाम धर्मावलम्बीहरूलाई यो दिन दिएको हो। यो इस्लाम धर्म आउनुभन्दा पहिले पनि मान्छेहरूले खुसी मनाउँथे, तर अल्लाह सुब्हानहू व तआलाले हुन्छ तिमीहरू अबदेखि 2 दिन इस्लाम धर्ममा दुईचोटि इद मनाउनु, दुईटै इद हुन्छ, एउटा इद उल फित्र एउटा इद उल अज़हा, यही हो यसको कारण, त्यही हो।
त्यसको कारण त्यही हो, मनाउँदै आइराखिया छ होइन।
हजुर, यौमे जिहालत भन्छौँ हामी त्यस बेला, यौमे जिहालतबाट खुसी अन्धकार हटिसकेपछि खुसी मनाएका थिए त्यस बेला होइन। त्यस बेला खुसी मनाउँदाखेरि अल्लाह सुब्हानहू व तआलाको आदेश भयो कि अब यो दिन तिमीहरू यसरी खुसी मनाउनु भनेर दिएको।
ए, यहाँले भन्दै गर्दा अन्धकार हटेको भन्ने कुराको मिथक चाहिँ के?
पहिलाको जमानामा तपाईँले हिस्ट्री हेर्नुभयो भने बेबिलोनको हिस्ट्री, तपाईँको अरबको हिस्ट्री हेर्नुभयो भने मान्छेलाई गाड्ने गरिन्थ्यो होइन।
मृत्यु पश्चात
मृत्यु पश्चात होइन, त्यहाँ छोराछोरीहरू जन्मे कि आफूभन्दा ठुलो हुन्छ या आफू अपमान सहिन्छ भनेर केटी मान्छेहरूलाई जन्मिने साथ गाडिदिन्थ्यो, हेर्नुहोस् त्यहाँनिर, ठिक छ। त्यो सबै चिज आप सल्लाह सल्लाम आउनु भएपछि अन्धकार हट्दै गयो बिस्तारै, मान्छेहरूले न्याय पाउन थाले, गरिबलाई हेप्ने होइन, जस्तो तपाईँलाई कमाराको सिस्टम थियो नि अब्राहम लिङ्कनको पालोमा, त्यस्तै सिस्टमहरू थियो, मान्छेहरू किन्ने, त्यो बनाएर राख्ने दासको प्रथा थियो, त्यो सबै बिस्तारै हट्दै गएपछि यसलाई एउटा अन्धकार मानिन्छ कि त्यो यौमे जिहालत भन्छौँ हामी होइन।
दास बनाउने।
यो हट्दै गएपछि, यो हटिसकेपछि अल्लाह सुब्हानहू व तआलाको आदेश भयो कि अब यो दिन गयो, अब तिमीहरू खुसी मनाऊ र त्यसको लागि म 2 दिन एउटा इद दिन्छु तिमीहरूलाई, एउटा इद उल फित्र एउटा इद उल अधा। त्यसै कारण इद मनाइएको हो,
भनेको मानवीय जीवनका ती अन्धकारका पक्षहरू अथवा नराम्रा विकृत अभ्यासहरूको अन्त्य भएको सम्बन्धमा
हट्दै गएपछि यो दिएको।
त्यो सङ्केत स्वरूप मनाउन थालिएको इद होइन।
हजुर हजुर हजुर।
अब यसको सांस्कृतिक पक्षको कुराकानी गर्दाखेरि जस्तै यसको संस्कृति, धर्मसँग जोडिएको संस्कृति होइन, यसको सांस्कृतिक पक्षको आधारमा दृष्टिकोणमा हेर्दा चाहिँ ईदको महत्त्व के?
सांस्कृतिक पक्षबाट ईदको जुन मेन महत्त्व छ त्यो रमजानसँगै गाँसिएको हुन्छ, हेर्नुहोस् होइन। सांस्कृतिक पक्ष भन्नेले मुस्लिम धर्मावलम्बीहरूले इद मनाउने हो, खुसी मनाउने हो, सांस्कृतिक पक्ष यही हो। हामीले त्यो बाजा साजा गाजा गरेर हामीले मनाउनु त्यस्तो हुँदैन। मैले अघि नै भने तपाईँलाई,
भनेको नमाज पढ्ने होइन, त्यसपछि एक अर्कालाई बधाई ज्ञापन गर्ने,
हजुर, नमाज पढ्ने, त्यसपछि साथीभाइहरूसँग भेट्ने, बधाई आदान प्रदान गर्ने होइन, त्यो मात्रै हो।
त्यसपछि मिठाई मिष्टान्न भोजन गर्ने होइन।
मिष्टान त्यो मिठा इद भनेको त यो सेवै खाने हो होइन, त्यो सेवै खाएर तपाईँको साथीभाइहरूको घरमा गयो होइन, एक आपसमा भेट्यो, उसलाई बधाई दियो। अर्को पक्ष के छ भन्दाखेरि धेरै दिनदेखि भेटघाट भएको हुँदैन, भेटघाट हुन्छ तपाईँको, शत्रुता भएको चिज अहिलेको बेलामा शत्रुता खत्तम हुन्छ, हेर्नुहोस् होइन। इस्लाम धर्ममा 3 दिनभन्दा बढी शत्रु राख्नु हुँदैन, तैपनि मान्छेहरू राख्छन् त यो बेला चाहिँ उपयुक्त बेला हो कि एक आपसमा मेलमिलाप गर्ने पनि एउटा हुँदैन।
3 दिनभन्दा बढी शत्रु राख्नुहुन्न भनेको 3 दिनभित्र के मेलमिलाप गर्न सक्नुपर्छ?
इस्लाम मेलमिलाप गर्नुपर्छ, शत्रुता राखेर फाइदै छैन नि।
नहुनेसँग के गर्ने त?
त्यो अहिलेको बेलामा मिलाउने त्यो त कस्तो भन्दाखेरि तपाईँको एक वर्ष होइन, त्यहाँ साथीहरूले मिलाइरहेका हुन्छन् नि, तपाईँ अटेरी हुन्छन्, कतिजना मान्छे घमण्डी हुन्छन्, त्यही पनि मिलाइरहेको हुन्छन्।
त्यो त एक वर्ष रहला नि फेरि।
अब मिल्ने मान्छेहरू यस्तो बेलामा मिल्छन्, नमिल्ने मान्छेहरूलाई जस्तो जे भन्यो भने नि तिनीहरू मिल्दै मिल्दैन। हेर्नुहोस्,
भनेको यो पर्व चाहिँ शत्रुता भएको छ भने पनि एउटा मित्रतामा रूपान्तरण गर्ने अवसरको रूपमा होइन, त्यो भइराखेको छ त व्यवहारिक जीवनमा।
मित्रतामा त्यसलाई चाहिँ अब खुसीको बेलामा त सबैसँग मित्रता राख्नु पर्छ।
जस्तै सबै धर्मावलम्बीहरूको यस्तै यस्तै खालका चाडपर्व छ होइन। जस्तै हिन्दूहरूको दसैँमा पनि अब यो कहिले नबोलिरहेका अथवा बोलचालै बन्द भएर शत्रुता भएको घरमा पनि टिका लगाउन जाने अथवा आपसमा भाइचाराको कुराहरू हुने गर्छ होइन।
हरेक धर्ममा यस्तै छ हेर्नुहोस्। हजुर हजुर,
यहाँहरूको पनि भाइचाराको जुन कुरो छ नि यो धर्मावलम्बी उसमा पनि होइन, त्यो वास्तवमा के त्यो व्यवहारमा आइराखेको जस्तो लाग्छ?
त्यही हो। व्यवहारमा आउँछ, आउनु पनि पर्छ। यदि आएन भने तपाईँ कति बाँच्नुहुन्छ, कुरा यहाँबाट सुरु हुन्छ। त्यो शत्रुता राखेर तपाईँले बाँचेर के गर्ने, भोलि मर्नु छ, अफसोस हुन्छ मैले पुरा गरिनँ भनेर, होइन?
त्यो त दार्शनिक अथवा तपाईँ जस्तो धर्मगुरुले भनिदिने कुरो रह्यो क्या अरूलाई है।
होइन, हामीले भन्ने हो।
अब हरेक धर्ममा त्यो देख्छौँ हामी, तथापि हेर्नुहोस् त समाजमा जस्तो खालको नकारात्मकता, स्वार्थीपन होइन, मतलबीपन जसरी बढ्दै गइरहेको छ, प्रत्येक धर्मले सिकाएका त राम्रै कुरा छन् होइन। अब अहिले हामी ईदको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि जुन राम्रा पक्षको व्यवहारमा तपाईँले भन्नुभयो शत्रुता 3 दिनभन्दा बढी नराखौँ, तर शत्रुता बढ्दै गएको छ घर परिवारभित्र, व्यक्ति व्यक्तिबिचभित्र होइन, समाज, टोल, देश, अन्तर्राष्ट्रिय स्थितिमा हेर्ने हो भने हेर्नुहोस् त संसारभरका युद्धहरू कसरी आइराखेका छन्। अब आजै नयाँ घटनाहरू विकसित हुँदैछ, इरानले इजरायल अथवा इजरायलले इरानमाथि आक्रमण गर्दैछ भन्ने कुराहरू, यी शास्त्रीय मान्यताहरूलाई व्यवहारमा रूपान्तरण गर्नलाई त्योबाट सिक्नलाई मान्छेले छोटो समय मात्रै सिक्यो क्या, आज सिक्यो भोलि बिर्सिहाल्छ।
हजुर हजुर,
सबै धर्मको यो समस्या छ। यहाँलाई चाहिँ त्यो बारेमा के लाग्छ?
यो सब अज्ञानताको कारणले हो। धेरैजना मान्छेहरू जब धर्मदेखि टाढा हुँदै जान्छन् नि, धर्मदेखि टाढा हुँदै जान्छन्, आफ्नो ग्रन्थहरू पढ्दैनन्। ग्रन्थ भनेको त एउटा बाटो देखाउने एउटा माध्यम मात्र हो, हेर्नुहोस्, उज्यालो देखाउने चिजहरू हो।
उज्यालो मात्रै हो
अहिले संसारमा जति पनि यो दुःखहरू आइरहेछ, घटनाहरू भइरहेछ, they are all going away from scripture के, बुझ्नु भएन? यो धर्म ग्रन्थहरूबाट यिनीहरू टाढा गइरहेका छन्। यदि धर्म ग्रन्थ पढ्यो भनेर त्यसलाई इम्प्लिमेन्ट गर्न कोसिस गर्यो भने शान्ति त आउँछ।
होइन,
हेर्नुहोस् तपाईँ,
पढे त्यसलाई होइन, बुझे पनि कण्ठै पनि पार्छन्, तर त्यो जब व्यवहारमा रूपान्तरण गर्ने समय हुन्छ नि त्यो गर्दैनन्, छोटो समय गर्छन्, फेरि बिर्सिहाल्छन्, पहिलेकै प्रवृत्तिमा मान्छे गइहाल्दो रहेछ क्या। त्यो हरेक समाजमा हरेक धर्ममा त्यो देखिन्छ।
त्यसको लागि तपाईँले आफ्नो सोचमा परिवर्तन ल्याउनुपर्छ। हाम्रो काम हामीले भन्ने काम हुन्छ, या तपाईँको होस् मेरो होस्, हरेक धर्मका धर्मगुरुहरूले तपाईँलाई सिकाउने हो यस्तो गर्नु हुँदैन भनेर। त्यसलाई इम्प्लिमेन्ट गर्ने त कोसिस गर्नु पर्यो नि। जब मान्छेले चोट खान्छ अनि त्यसपछि मात्र बाटोमा आउँदो रहेछ कि, बुझ्नु भएन? चोट नखाएसम्म मै हो भनेर जाने रहेछ कि मान्छेहरू।
त्यही त तपाईँहरूलाई कहिलेकाहीँ महसुस हुँदैन? जस्तै हरेक धर्ममा पनि त्यो छ। मैले अरू धर्मको सन्दर्भ अरू सन्दर्भमा गरौँला। अहिले इस्लाम धर्मको कुराकानी गर्दै गर्दाखेरि इस्लाम धर्मले सिकाएका यी राम्रा कुरा समाजले बिस्तारै बिस्तारै बिर्सँदै गएको, समाज चाहिँ तपाईँले अघि उल्लेख गरे जस्तो शास्त्रीय मान्यताले देखाएको प्रकाश, आलोक, उज्यालोतिर नहिँडिकन अन्त कतै भौतारिएको, बरालिएको होइन, मानव जीवनलाई सही ढङ्गबाट बुझ्न नसकेको, मानव जीवनको अर्थलाई सही ढङ्गबाट होइन त्यसलाई लिन नसकेको, त्यस्तो महसुस हुँदैन?
यसको महसुस हुन्छ सर। यो सबको कारण आफ्नो घर परिवार पनि हो। तपाईँले आफ्नो छोराछोरीहरूले कुन किसिमको संस्कार दिइरहनु भएको छ, यो संस्कारमा पनि भर पर्छ। हेर्नुहोस्, किन भन्दाखेरि सबभन्दा पहिलो स्कुल भनेकै तपाईँको घर हो। तपाईँको आमा बुवाहरूले तपाईँलाई कुन किसिमको संस्कार दिइरहनु भएको छ। अहिले त सबै मान्छेहरू वेस्टर्न कल्चर फलो गर्नु गइरहेका छन्, ठिक छ। यदि तपाईँले सही संस्कार दिएर जानुहुन्छ भने त्यो त अवश्य पनि त्यो तपाईँको के बच्चा भनेको सुगा जस्तै हुन्छ, जे सिकाउनु भयो त्यसले त्यही सिक्छ। हेर्नु, यदि सुरुदेखि नै तपाईँले कोसिस गर्नुभयो भने इन्शाअल्लाह अल्लाहले चाह्यो भने त त्यसले राम्रो बाटो समात्छ। यदि तपाईँले दिनै दिनु भएन भने संस्कार, त्यो त बाहिर जे देख्छ जे सुन्छ त्यसले त्यही टिप्ने हो। त्यसै कारण घरमा आमा बुवाहरूले राम्रो कुरा गर्नुपर्छ, बच्चाहरूको अगाडि झगडा गर्नु हुँदैन, राम्रो कुराहरू सिकाउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ।
यहाँले यसो भन्दै गर्दा इस्लाम समुदायमा चाहिँ पश्चिमीकरणको प्रभाव कतिको पाउनुहुन्छ यहाँ?
छैन, धेरै छैन। पश्चिमीकरणको प्रभाव त्यति धेरै तपाईँले पाउनु हुँदैन। इस्लाम धर्म आफ्नो धर्ममा कट्टर हुन्छ मान्छेहरू, जस्तो जे भए पनि। धर्ममा कट्टर हुनुको मतलब आफ्नो धर्ममा प्र्याक्टिस गर्ने, नमाज पढ्ने, यिनीहरूमा कट्टर रहनु पनि पर्छ। यदि तपाईँ कट्टर हुनु भएन भने धर्महरू लोप हुँदै जान्छ बिस्तारै, हेर्नुहोस्, ठिक छ। त्यसै कारण मैले तपाईँलाई भने कि तपाईँको आफ्नो घरमा संस्कार कस्तो दिइरहनु भएको छ, त्यो संस्कारमाथि भर पर्छ तपाईँले।
तपाईँले कट्टर भन्ने शब्द प्रयोग गर्नुभयो। इस्लाम समुदायमाथि कतिपय सन्दर्भमा लागेको एउटा आरोप भनेको कट्टर भए, अरूलाई स्वीकार गरेनन् होइन, आफ्नै सीमितता घेरोभित्र मात्रै बसे, अरूलाई सहेनन्, सहिष्णुता देखाएनन् भन्ने आरोप लाग्ने गर्छ अन्तर्राष्ट्रिय सम्बन्ध उसमा पनि है। यो चाहिँ किन?
आरोप भन्नाले कस्तो आरोप, यो क्लियर हुनु पर्यो पहिलो।
कट्टर छन्, कट्टर हुन्छन्।
कट्टर त छन् मुस्लिमहरू। कट्टरको मतलब कस्तो भन्दाखेरि कसैलाई मार्ने, कसैलाई झगडा गर्ने, यस किसिमको कट्टरको विरोध गर्छौँ हामी, होइन। धार्मिक रिचुअल्सहरू, धार्मिक प्र्याक्टिसहरू गर्ने कट्टरता सबै धर्ममा हुनैपर्छ। तपाईँ हेर्दै जानुहोस्, आज इस्लाम धर्ममा तपाईँको कट्टर भएर अहिले मान्छे कति फैलिरहेछ, राम्रो भइरहेछ, होइन। अरू धर्महरूमा के देख्छु भन्दाखेरि तपाईँको जाने कट्टरपन्थी हुँदैन, धर्म परिवर्तन गर्ने छैन, धेरै कम छ।
धर्म परिवर्तन गर्ने इस्लाम समुदायमा त्यो छैन। धर्म परिवर्तन कति
मान्छेहरू इस्लामतिर आइरहेका छन्, होइन। यो एउटा गाइडलाइन्स हो, हेर्नुहोस् है, गाइडलाइन्स।
कुन कुन पन्थबाट बढी इस्लामतिर आइराखेका पाउनुहुन्छ यार?
युरोपियन कन्ट्रीमा तपाईँ हेर्नुहोस् है, धमाधम 9/11 को पछि त तपाईँ हेर्नुहोस् धमाधम मुस्लिम गए। जति इस्लाम धर्मलाई गाली गर्छ, जति इस्लाम धर्मलाई नकारात्मक सोचले मान्छेहरूले सोच्छ, त्यति मान्छेहरू इस्लामतर्फ आउँदै गर्छ। यसको कारण के छ भन्दाखेरि इस्लाममा मान्छेहरूले यस्तो भन्छन् भने उनीहरूले किताब पढ्न थाल्छ, किताब पढेपछि उनीहरूले अर्कै चिज देख्छ।
हो,
त्यसले के थाहा पाउँछ भन्दाखेरि इस्लाम भनेको किताबले हेर्ने हो, मान्छेलाई हेरेर इस्लाम धर्म मान्ने होइन। मान्छेमा धेरै गल्तीहरू हुन्छ, तर ग्रन्थहरूमा, किताबहरूमा कहिले पनि गल्ती हुँदैन, ठिक छ।
त्यो त कुनै पनि धर्मको ग्रन्थमा गल्ती त छैन नि, सबैले आदर्शकै कुरा गरेको छ।
त्यसै कारण कुनै पनि धर्मलाई यदि जान्नु छ, मान्नु छ, हेर्नु छ भने त्यसको ग्रन्थहरूमा जानुपर्छ। मान्छेलाई हेऱ्यो भने तपाईँले मान्छेहरूमा धेरै गल्ती छ। त्यसै 9/11 हेर्नुहोस्, अहिले युरोपियन कन्ट्रीमा कुरान जलाउने कुराहरू हुन्छ, शास्त्रहरू जलाउने कुराहरू हुन्छ। यो कुरानमा के छ त मान्छेहरू जलाउन खोजिरहेछन्, मान्छेहरू इन्ट्रेस्ट दिने पढ्नलाई। अल्हम्दुलिल्लाह, त्यसपछि त मान्छेहरू फेरि पढेपछि त यस्तो त छैन रहेछ भनेर इस्लामलाई बदनाम गर्न खोजिएको हो भनेर बुझ्छन् मान्छेहरूले।
होइन, कुनै पनि धर्म कसैले अथवा कुनै पनि धर्मभित्रको शास्त्र राम्रो छ भने कसैले बदनाम गरेर बदनाम त हुँदैन होइन,
त्यो त भइरहेछ त, हेर्नुहोस्।
त्यो हुँदैन,
हामीले बदनाम गर्ने कोसिस गर्छ, होइन।
त्यो बदनाम त भइरहेको छैन, बुझ्ने त बुझिहाल्छ होइन।
मैले के भने तपाईँले, बदनाम हुँदैन, मान्छे इस्लामतिर ढल्छन्।
अझ रूपान्तरण भइरहेको छ।
त्यसै कारण the fastest growing religion in the world भनेकै इस्लाम हो अहिले।
जनसङ्ख्या वृद्धिका कारणले हो कि अरूबाट धर्म परिवर्तन?
जनसङ्ख्या वृद्धिले मान्छे बढ्ने भएको भए त भइहाल्यो नि, होइन।
होइन, यहाँले भने जस्तो जस्तै इस्लामप्रतिको आकर्षणको कारणले भइरहेको छ कि धर्मको शास्त्र बुझेर भइरहेको छ कि अथवा जनसङ्ख्या वृद्धिकै कारणले इस्लामहरूको धर्मको त्यो सङ्ख्या चाहिँ बढेको हो कि हो?
होइन, त्यस्तो होइन। हरेक धर्ममा शान्तिहरू छ, हेर्नुहोस्, हरेक धर्म राम्रो छ। इस्लाम धर्म होइन, तर इस्लाम धर्मलाई पढेपछि बुझेपछि मान्छेले जन्म यो मुस्लिममा बर्थ डेट रेसियो बढिरहेछ भनेदेखि तिनीहरू त पहिलादेखि नै मुस्लिम हो नि।
होइन, त्यो राम्रो छ, शास्त्र राम्रो छ यहाँ।
यहाँ त नन मुस्लिमबाट मुस्लिममा आउने कुरा भइरहेछ।
कति छ त्यो प्रतिशत चाहिँ
अल्हम्दुलिल्लाह धेरै छ। युरोपियन कन्ट्रीमा तपाईँ हेर्नुभयो भने त धमाधम हुँदैछ अहिले।
नेपालमा?
नेपालमा त्यति छैन। हामी धर्मको प्रचार गर्दैनौँ सर।
त्यति छैन। हजुर,
जस्तो मेरो मस्जिदमा आउँछन् मान्छेहरू, मैले आफ्नो धर्मको बारेमा बताउने हो। मैले कसैलाई लोभ देखाएर, लालच देखाएर धर्म परिवर्तन गर्ने यो हाम्रो शास्त्रले मनाइ गरेको छ, आवश्यक पनि छैन।
त्यो आवश्यक पनि छैन फेरि।
बुझ्छन् मान्छेहरू, स्वेच्छाको कुरा हो, होइन। म यदि हिन्दू बन्न चाहेँ, क्रिस्चियन बन्न चाहेँ भने मलाई कसले रोक्छ? त्यो मेरो स्वेच्छाको कुरा हो, व्यक्तिगत इच्छाको कुरा हो, दबाब हुँदैन।
व्यक्तिगत इच्छाले त कसैले पनि, तर कसैले दबाब, लोभ, प्रलोभन, पाप धर्म
लोभ लाभ अहिले धेरै रिलिजनहरूमा भइरहेछ,
त्यो त हाम्रो नेपालको कानुनले वर्जित गरेको विषय पनि त हो नि। त्यो
मान्दैनन् नि त मान्छेहरू। त्यो त कानुन स्ट्रिक्ट हुनु पर्यो नि, होइन।
भनेको कानुनलाई राम्रोसँग व्यवहारमा रूपान्तरण गर्नु पर्यो।
कानुनलाई इम्प्लिमेन्ट गर्नु पर्यो। यसमा तपाईँको इम्प्लिमेन्ट राम्रोसँग भयो भने नेपालको कानुन धेरै राम्रो छ। कानुन जुन राम्रो भए तापनि कानुन चलाउने गर्ने मान्छेहरू जुन छ यिनीहरू अलिकति कमजोर पर्न गइरहेका छन् कि केही कारणवश। तलको मान्छेहरूले राम्रो गर्न खोज्यो भने माथिबाट दबाब आउन थालेछ कि।
भनेपछि धर्म परिवर्तनलाई कडाइका ढङ्गबाट प्रतिबन्धित गर्नु पर्दछ भन्ने तपाईँलाई लाग्दछ?
एकदम गर्नुपर्छ। तपाईँ आफ्नो धर्मको प्रचार गर्नुहोस्, तर कसैले लोभ लालच पैसा देखाएर त्यो गरेर
त्यो गरिरहेछन् कसैले जस्तो लाग्छ यहाँहरूलाई?
सुन्नमा त आएको थियो, होइन। अहिले धार्मिक विषय
अथवा त्यसको प्रभाव इस्लाम समुदायलाई पनि परेको छ?
इस्लाम समुदायमा त्यस्तो धेरै कम मान्छेहरू जान्छन्, किनभने
प्रलोभनका कारणले अन्त धर्ममा रूपान्तरण भएका केही घटनाहरू पाउनु भएको छ यहाँले?
छ एक दुईवटा घटनाहरू छ, होइन।
त्यस्तो भयो भने चाहिँ के छ त तपाईँहरूको शास्त्रीय मान्यता के छ?
त्यो हामीले त्यस्तो हामीले रोक्दैनौँ। त्यो इस्लाम धर्मबाट मान्छे फर्केर गएपछि मुर्तद हुन्छ, तिनीहरूलाई इस्लामिक कानुन भएको भए त्यसलाई फाँसीको सजाय हुन्छ सिधै।
यो त अमानवीय भएन।
अमानवीय के हुन्छ? यदि हेर्नुहोस्, चोर्ने मान्छेहरूको हात काटिदिन्छ साउदीमा, ठिक छ।
हजुर,
मान्छेले के भन्छ, अमानवीय भयो भनेर भन्छ, ठिक छ।
त्यो त मानव अधिकारको उल्लङ्घन भएन।
तर तपाईँ इम्प्लिमेन्ट गरेर हेर्नु न, पहिला त तपाईँको कानुन त स्ट्रिक्ट हुनु पर्यो। मान्छेलाई थाहा हुन्छ नि हात काट्नु, मेरो हात काट्छ, चोर्नु हुँदैन।
तर मानवता सापेक्ष हुनु पर्यो नि होइन कानुन पनि।
मानवता
प्रत्येक धर्मको मूल मर्म भनेको त मानवता हो नि, मानवताको अहित त होइन नि, होइन?
हेर्नुहोस्, यदि जोसँग मानवता छैन त्यो राम्रो मुस्लिम हुनै सक्दैन।
होइन, त्यो नहुनेलाई पनि मानवता देखाउनु पर्यो नि त। एउटा मुसलमानले त सबैलाई मानवता देखाउँछ, किनभने इस्लामको अर्थ सरेन्डर टु गड, गडको अर्थ त्यो ट्रु रियालिटी होइन।
होइन, त्यस्तो हुँदैन। जस्तो
अब इस्लाम भनेको सरेन्डर टु गड हो भने त भगवान्प्रति समर्पण गर्नु नै इस्लामिक हुनु हो। अनि एउटा इस्लाम मान्नेले अरू मानवलाई कुनै पनि आधारमा कस्तो खालको अमानवीय दण्ड दिन सुहाउँछ त्यो?
हेर्नुहोस्, यस्तो हुन्छ, यो अल्लाहको आदेश हो। हेर्नुहोस्, यसलाई तपाईँले क्रूरतामा लिनु, नेपाल कानुनको अनुसार रेड लाइट बलेको बेलामा तपाईँले मोटरसाइकल लिएर जानुभयो भने तपाईँलाई फाइन लाग्छ, तपाईँलाई थाहा छ चोर्नु हुँदैन भनेर।
फाइन मात्रै लगाउन, उसलाई फेरि त्यहाँ मोटरसाइकल सेक चलाउने मान्छे नगरौँ न।
होइन होइन, त्यस्तो त्यो हेरेर हुन्छ, ठाउँ हेरेर हुन्छ। चोर्नु पाप हो भनेर थाहा हुनआउँदा पापको काम किन गर्ने? होइन, पापको काम किन गर्ने? तपाईँ इम्प्लिमेन्ट गरेर हेर्नु न। जसो कसैले बलात्कार गरे पनि स्टोन टु डेथ भनेर छ, होइन, बलात्कार गर्नु पाप हो भनेर थाहा छ नि त। यदि तपाईँले इम्प्लिमेन्ट गर्ने भने रेसियो घट्छ नि त। साउदी अरबमा कहिले पनि चोरी हुँदैन। यसमा त्यही कारणले हो, उसलाई थाहा छ मैले चोऱ्यो भने मेरो हात जान्छ भनेर या औँला जान्छ भनेर, त्यो रिस्क त लिँदैन नि।
यही कारणले
अब त्यस्तै फटा मान्छेहरू भयो भने मात्रै तिनीहरूले त्यस्तो गर्ने हो नि, होइन? कानुन त मान्यता, कानुन त राख्नु पर्यो नि।
होइन, यहाँले भने दुवै कुरा हुनसक्छ। जस्तै त्यो भयो भने मानिस सचेत हुने एउटा पक्ष छँदैछ, तथापि चोरको निर्दोषलाई आरोप लागेर उसको हात जान थाल्यो भने चाहिँ फेरि
होइन, त्यो हुन्छ, त्यो त्यस्तो हुँदैन। त्यस्तो पहिला त तहकिक हुन्छ नि, त्यहाँ त पुरा इन्भेस्टिगेट नगरिकन सजाय पाउँदैन। त्यसमा गवाही हुनुपर्छ, पर्फेक्ट गवाही हुनुपर्छ। इस्लाममा एकैचोटि चोर्यो भनेर इस्लाममा सजाय दिने होइन, त्यसको लागि तपाईँको दुईजना विटनेसहरू चाहिन्छ। त्यो पनि विटनेस कस्तो हुन्छ भने सही मान्छे हुनु पर्यो। जस्तो मैले चोरेछु, तपाईँले आएर यसले चोरेछ भनेर भने त्यस्तो हुँदैन, त्यसको फेरि छानबिन हुन्छ फेरि, होइन? जबसम्म तपाईँ छानबिन गरेर सही ठाउँमा पुग्नु हुँदैन त्यस बेलासम्म तपाईँले दोष पाउनु दिने, सजाय पाउनु दिन मिल्दैन इस्लाममा।
भनेको इस्लाममा सकारात्मक कट्टरता छ जो चाहिँ मानव जीवनका निमित्त सार्थक हुन्छ भन्ने तपाईँहरूको दाबी रह्यो।
अल्हम्दुलिल्लाह छ, यसमा त्यो भन्नै मिल्दैन। यसमा यस्तो छ उस्तो छ भने धर्म हेर्नुहोस्, धर्म भनेको मैले यो गलत छ त्यो गलत छ र यसमा शास्त्रहरूमा लेखेको चिज गलत छ भन्न मिल्दैन। मलाई त्यसको ज्ञान नहुन सक्छ, ठिक छ, त्यसको मैले राम्रोसँग व्याख्या गर्न नसकौँला, तर गर्ने मान्छेहरूले त त्यसलाई राम्रैसँग लगिरहेको छ नि।
समय सन्दर्भ परिवर्तन भए अनुसार यस्ता धार्मिक शास्त्रहरू नयाँ आउन सक्छन्। खेर समय लाग्ला, एक शताब्दी हो भने दशौँ दशकौँ दशौँ शताब्दी लाग्न सक्ला, एउटा युग लाग्न सक्ला। समय सन्दर्भ अनुसार परिवर्तित शास्त्र मानव जीवनको सहजताका निमित्त स्वीकार्ने त हो नि, होइन? शास्त्रलाई आलोचनात्मक कोणबाट हेर्नुपर्छ कि कट्टरवादी दृष्टिकोणबाट? यहाँको दृष्टिकोण के हो?
आलोचनात्मक भन्दा नि कट्टरवादी हिसाबले हेर्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि इस्लाम धर्मको ग्रन्थ या कुनै पनि ग्रन्थ, इस्लाम धर्मको ग्रन्थ यस्तो छ जसमा अहिलेसम्म एउटा थोप्ला पनि चेन्ज भएको छैन। नि शास्त्रहरू चेन्ज गर्नु अथोरिटी कसले दियो त तपाईँलाई? कुरो यहाँनिर आउँछ, ठिक छ। शास्त्र किन चेन्ज गर्नु पर्यो? जब त्यसमा खराबी देखिन्छ अनि चेन्ज हुन्छ नि। हामीले केही खराबी पनि देख्दैनौँ त्यसमा।
होइन, परिवर्तनै भने होइन, आलोचनात्मक दृष्टिकोण राख्नु ठिक कि गलत?
आलोचना हुनुपर्छ तर सही तरिकाले,
सही हो, आलोचना भनेकै सही तरिकाले आलोचना भनिन्छ।
सही तरिकाले हुनुपर्छ। सही छ भने कट्टरपन्थी पनि देखाउनुपर्छ, होइन? तपाईँ यदि आफ्नो धर्ममा कट्टर हुनु भएन भने तपाईँको धर्म बिस्तारै मासिँदै जान्छ। जस्तो अहिले नेपालमा जुन हाम्रो छोराछोरीहरू बाहिर विदेशमा गएर बसिरहेछन्, सब वेस्टर्न कल्चर फलो गरिरहेछन्। किन हो? कारण के हो त? मैले अघि नै भने संस्कार हो। तपाईँले जस्तो संस्कार दिनुहुन्छ त्यस्तो हुन्छ। त्यहाँबाट यहाँ आएपछि ऊ आफ्नो स्टाइलमा हुन्छ। त कहाँ गयो त हाम्रो संस्कार सबै? त्यो बिस्तारै लोप हुँदै जान्छ नि, उतै फलो गर्न थाल्छ नि, होइन?
मुस्लिम समुदायमा त्यो समस्या देखिया छैन, जहिले विदेश जाने उतैको संस्कृति अपनाउने
छन् त्यस्ता दुई चारजनाहरू,
दुई चारजना मात्रै एकदम सीमितमा छन्।
सीमित भनौँ, धेरै पर्सेन्टेजमा त छैनन्।
हुन्छ, ल म यो विशेष संवादमा फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सोध्नुपर्छ, प्रश्न त उठिहाल्छ होइन, विथ सम्मान, विथ ड्यु रेस्पेक्ट। ल, यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ मुस्लिम समुदायको पर्व इद अल फित्रको सम्बन्धमा, यसको धार्मिक, दार्शनिक, आध्यात्मिक र सांस्कृतिक पक्षका सम्बन्धमा नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समीमसँग। ल अब्दुलजी, सन् 1927मा भारतको भीमराव अम्बेडकरले मनुस्मृति जलाए, हिन्दूहरूले स्वीकार गरेको मनुस्मृति जलाए नि, अहिले पनि जलाउने प्रकरण भइरहेको छ। जलाउँछन् पनि, त्यसलाई आलोचनात्मक चेतले पनि हेर्छन्, स्वीकार गर्नेहरू पनि छन् होइन। यसमा विभिन्न खालका बहसहरू हुन्छ।
र त्यस्तो घटना इस्लामको कुनै शास्त्रमाथि भयो भने तपाईँहरूमाथि लागेको आरोप अथवा इस्लाम समुदायमाथि लागेको आरोप चाहिँ सम्मानका साथ सोधिरहेका छौँ। प्रश्न स्वीकार्य गरिन्न, त्यसको प्रतिवाद हुन्छ होइन, हिंसात्मक झडपहरू हुन थाल्छन्, त्यो देखेको पनि छ है कुनै उसमा होइन। यो किन
तपाईँलाई सबभन्दा पहिला अरूको शास्त्रहरू जलाउने अथोरिटी कसले दियो?
चित्त बुझेन त्यो शास्त्रको कसैले जलायो, अब के गर्ने?
तपाईँको धर्म तपाईँको लागि हो, मेरो धर्म मेरो लागि हो। त्यसको लागि त्यस देशको कानुनले के सजाय दिन्छ त्यसमा जानुपर्छ, ठिक छ। मुस्लिम समुदायहरूले प्रोटेस्ट गर्ने हो, ठिक छ। प्रोटेस्ट गरेपछि त्यहाँको कानुन चलाउने त्यो देशको कानुनका मान्छेहरूलाई, त्यहाँका सरकारहरूलाई घचघच्याउने हो। के कारणले? जस्तै प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको फोटो बनाएको थियो एकचोटि, त्यसमा विवाद आयो, कुरान जलाएको थियो एकचोटि, ठिक छ। त्यही चिज फेरि पर्मिसन लिएर कोर्टले मुस्लिमहरूलाई पनि अरू ग्रन्थ जलाउने आदेश दिएको थियो, ठिक छ। तर मुस्लिम समुदायको मान्छेहरूले जलाएनन् त्यो ग्रन्थ। किन जलाएन भने उसलाई थाहा छ ग्रन्थ जलायो भने कहाँनिर के दुर्घटना घट्छ भनेर, कति चोट लाग्छ भनेर। हामी हरेक धर्मका ग्रन्थहरूलाई आदर गर्छौँ। मनुस्मृति जलाउनु किन जलाए? कसले अथोरिटी दिए त्यसलाई जलाउनुलाई? तपाईँलाई चित्त बुझिरहेको छैन भने तपाईँ छोडिदिनुहोस् त्यसलाई। तपाईँको धर्म तपाईँको लागि हो, मेरो धर्म मेरो लागि हो। कुन चाहिँ शास्त्रमा लेखिएको छ धर्मको विषयमा झगडा गर्ने भनेर? त्यो पहिला अगाडि
छैन, सबैले सबैलाई स्वीकार गर्ने, सहिष्णुता होइन, सबै धर्ममा छ।
होइन, ठिक छ,
कुरानै पढ्ने हो भने पनि अरूलाई स्वीकार गर, सबैलाई सबै एउटै भगवानको सन्तानहरू हुन् भन्ने अवधारणा त्यहाँ पनि पाइन्छ नि होइन, तर व्यवहारमा त्यो छैन।
पाइन्छ। व्यवहारमा ल्याउनु पर्यो नि, व्यवहारमा ल्याउनु पर्छ। व्यवहारमा हेर्नुहोस्, यदि ती कोही मान्छेहरूले कुनै पनि धर्मको विरोध गरेर चाहिँ या त त्यो कहीँबाट सञ्चालित छ या त त्यसको पर्सनल बेनिफिट छ, नत्र पनि धर्ममा त कहीँ पनि सिकाएको छैन त एक आपसमा झगडा गर भनेर। इस्लाम धर्ममा यदि कसैलाई बिना कारण तपाईँले मारिदिनु भयो, कुटिदिनु भयो भने सारा मानवतालाई मारे बराबर हो। यदि कसैलाई बचाउनु भयो भने सारा मानवताको लाई रक्षा गर्नुभएको हो भनेर हामीले श्लोकले सिकाउँछ भने यस्तो गर्नै मिल्दैन, ठिक छ।
रक्षा गर्नुभयो।
हरेक धर्ममा कोही न कोही नराम्रा मान्छेहरू हुन्छन्। अब त्यो व्यक्तिले गर्यो भन्दैमा धर्मलाई दोष दिन मिल्दैन। हिटलरले लाखौँ यहुदीहरूलाई मारिदियो, म के क्रिस्चियन धर्म नै खराब छ भनेर भन्यो? यो मिल्दैन नि। म खराब हुन सक्छु, तपाईँ खराब हुन सक्छ, तर धर्म र ग्रन्थहरू कहिले पनि खराब हुँदैन। मान्नु नमान्नु तपाईँको स्वेच्छाको कुरा हो, ठिक छ। म त यही भन्छु कि धर्ममा झगडा गर्नु भनेको अहिले तपाईँलाई भोगरामा भइरहेछ सुनसरीको, ठिक छ, के कारणले भएको हो त? एक अर्काको धर्मलाई गाली गरेको कारणले होइन। तपाईँको धर्म तपाईँको लागि हो, मेरो धर्म मेरो लागि हो, हामीलाई ग्रन्थले बताउँछ, होइन? तपाईँ आफ्नो धर्मको प्र्याक्टिस गर्नु, म आफ्नो धर्मको प्र्याक्टिस गर्छु त धार्मिक सहिष्णुता त त्यसै पनि कायम हुन्छ नि। अरूको धर्ममा छेडखानी किन गर्ने? ठिक छ। मैले तपाईँको धर्ममा छेडखानी गरेँ भने तपाईँले मेरो धर्मलाई नराम्रो भनिहाल्छ नि। कुरानमा भनिएको छ अरूको धर्मलाई गाली नगर, अन्जानमा त्यसले अल्लाहलाई गाली गर्छ। त हामीले त्यसै कारण मान्छे नराम्रो हुन्छ, केही आवेशमा आएर केही गरिदियो भने त्यो मान्छे दोषी हुन्छ नि, धर्म कहिले पनि दोषी हुँदैन।
भनेको धर्म जहिले पनि सही हुन्छ, यसलाई आलोचनात्मक कोणबाट होइन कि स्वीकार गरेर जाउँ भन्ने तपाईँहरूको कुरा भयो।
अल्हम्दुलिल्लाह गर्नै पर्छ यसलाई, नत्र भने तपाईँ धार्मिक सहिष्णुता, आपसी सद्भाव र भाइचारा त कायम कहिले पनि हुन सक्दैन।
त्यो त भइरहेको पनि छैन, यो कारण के होला, यहाँलाई के लाग्छ?
मैले अघि नै भने हामी जुन छ यो किताबभन्दा धेरै टाढा गइरहेछौँ। किताबको सिकाइ एउटा हुन्छ, मान्छेले गर्ने जुन कारण एउटा हुन्छ। त्यसको कारण के छ भने तपाईँले सुरुदेखि नै बच्चादेखि नै कस्तो संस्कार दिएको छ त यसमाथि डिपेन्ड हुन्छ। हेर्नुहोस्, तपाईँले बच्चैदेखि हिन्दू धर्म यस्तो छ, हिन्दू धर्म यस्तो छ, इस्लाम धर्म यस्तो छ, क्रिस्चियन धर्म यस्तो छ भनेर बच्चालाई सिकाउनु भयो भने त्यसले त्यही सिक्छ, हेर्नु होइन। त्यसै कारण आफ्नो घरमा आफ्नो प्यारेन्ट्सहरूले बच्चाहरूलाई राम्रो संस्कार दिनु पर्यो पहिला, अनि सबै राम्रो हुन्छ।
ल अब शास्त्र हेर्ने हो भने, कुरानकै कुराकानी गर्ने हो भने पनि कुरानमा त्यस्ता थुप्रै शब्दावलीहरू पाइन्छन् जुन हिन्दू धर्मशास्त्रको सनातन धर्ममा भने वसुधैव कुटुम्बकम अथवा बुद्धिस्टहरूको फिलोसफीमा पाउने सिन्क्रेटिजम, सबैलाई समेटेर लैजाने, सबैलाई स्वीकार गर्ने।
अल्हम्दुलिल्लाह, सही छ।
ठ्याक्कै मैले त्यो शब्दावली त अहिले बिर्सेँ कुरानको, तपाईँलाई याद छ भने कृपया भनिदिनुहोस्।
त्यो शब्दावली हिन्दू सनातन धर्मावलम्बीहरूले जसरी विश्व नै एउटा परिवार हो भन्ने मान्यता राख्दछन् वसुधैव कुटुम्बकम मार्फत, त्यस्तै एउटा शब्दावली हो। मैले तत्काल बिर्सेँ अहिले त्यो शब्दावली छ, याद छ भने कृपया भन्नुहोस् होइन।
मलाई याद भइरहेछ नि त्यो अहिले।
अब सबै धर्मको कुरा गर्ने हो भने सबै मानव मानव एक हौँ हामी, एकअर्कालाई पीडा नदिउँ, एकअर्कालाई सम्मान असम्मान गर्ने, हेलो हाँसो गर्ने, पीडा दिने, शोषण गर्ने काम नगरौँ, सबै धर्मले भनेकै छ होइन। त्यसको मूल मर्म हेर्ने हो भने सबै धर्मका ग्रन्थहरूको मूल मर्म लगभग लगभग उस्तै उस्तै पाउँछौँ हामी होइन।
अल्हम्दुलिल्लाह सही हो सबै।
तर त्यो हुँदाहुँदै पनि मानव जनसङ्ख्या विभिन्न पन्थमा विभक्त।
हजुर भन्नुहोस्।
यहाँले यो कुरो भन्दै गर्दाखेरि व्यवहार त एक अतले धर्मबाट अर्को धर्मलाई आलोचना गर्ने मात्रै होइन कि बदख्वाई गर्ने भनिहाल्नुभयो, अपमान गर्ने, मेरै धर्म सही अर्को धर्म गलत भन्ने मानसिकता बढ्दै गएको होइन। त्यो खालको परिस्थिति त छ त धर्मको, त्यो भनेको धर्मको शास्त्रको प्रतिकूल परिस्थिति हो।
विपरीत गइरहेछन् उनीहरू विपरीत। हेर्नुहोस्, हरेक धर्मलाई आपसी सद्भाव, सबभन्दा पहिला त मानवता हुनु पर्यो मान्छेमा। हेर्नुहोस्, यदि कोहीसँग मानवता छैन भने त्यो दानव सरह हो, ठिक छ। हरेक धर्ममा एक ईश्वरवाद छ, हेर्नुहोस्, एक ईश्वरको भक्ति गर भन्ने छ, हरेक धर्ममा छ त्यो। हेर्नुहोस्, आफ्नो आफ्नो ठाउँमा मैले अघि नै भने आफ्नो आफ्नो भक्ति गऱ्यो भने, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो प्रे गर्यो, आफ्नो आफ्नो रिचुअल गर्यो भने, एक अर्कालाई सम्मान गर्यो भने, एक अर्काको धर्ममा रेस्पेक्ट गर्यो भने यो कहिले पनि यो स्थिति आउँदै आउँदैन। हेर्नुहोस् तपाईँको, ठिक छ। हामीले यही गर्न सकिरहेका छैनौँ। अर्को कुरा भन्दा मेरो धर्म राम्रो छ अरूको धर्म खराब छ भन्ने मान्छे मूर्ख हो नि। धर्म सबैको राम्रो छ। जसले म मेरो धर्म यस्तो राम्रो छ अरू खराब छ भने भन्छ भने त्यो मान्छे सही हुँदैन।
हजुर।
राम्रो त्यही छ जो सत्य छ। त हरेक धर्मलाई आफ्नो आफ्नो धर्म सत्य लाग्छ, ठिक छ। तपाईँको लागि तपाईँको धर्म सही छ, मेरो लागि मेरो धर्म सही छ। कुरानमा भनिएको छ सुरा काफिरुनमा कुल या अय्युहल काफिरुन भनेर, हैन, ला आबुदु मा ताबुदुन वला अन्तुम आबिदुन मा आबुद वला अना आबिदुम मा आबदतुम वला अन्तुम आबिदुन मा आबुद लकुम दीनुकुम वलिय दीन। तपाईँको धर्म तपाईँको लागि, मेरो धर्म मेरो लागि। तपाईँलाई मेरो धर्ममा आऊ भने म आउँदिनँ, मैले तपाईँको धर्ममा जाऊ भने तपाईँ जाँदैन। त्यसै कारण तिमी तिम्रो धर्म हेर, म मेरो धर्म हेर्छु। कुरानले क्लियर कट कुरा गर्छ यो सबै।
अब हामीले धर्म भन्दै गरेको यो धर्म छ पन्थ, सबैको मानव धर्म त फेरि एउटै धर्म रहेछ क्या, मानव धर्म, मानवता।
सही हो
तपाईँले नाम लिएको इस्लाम अथवा हिन्दू अथवा बुद्धिस्ट अथवा इसाई होइन, यी त पन्थहरू नै रहेछन्, बाटोहरू रहेछन्।
हजुर, बाटो हो, जाने बाटो हो एउटा, होइन। धर्म मैले अघि पनि भने अहिले तपाईँलाई, राम्रो मान्छे बन्नको लागि, राम्रो मुस्लिम या राम्रो हिन्दू बन्नको लागि सबभन्दा पहिले मानवता चाहिन्छ।
हो।
त्यो मानवता भएन भने तपाईँ राम्रो मुस्लिम पनि हुन सक्दैन, हिन्दू पनि हुन सक्दैन, क्रिस्चियन पनि हुन सक्दैन। त्यसको लागि एक अर्काको धर्मको रेस्पेक्ट गर्न सबभन्दा पहिले सिक्नु पर्यो। अब यो कहाँबाट आउँछ भन्दाखेरि तपाईँले टिचिङ गर्नु पर्यो सुरुदेखि नै। तपाईँले पहिला एकदम जरुरी छ।
सही शिक्षा दिनु पर्यो।
यो शिक्षा दिएन भने त तपाईँ जस्तै मलाई पहिला मुसल्टे मुसल्टे भन्थ्यो स्कुलमा जाँदाखेरि, त्यो कसले सिकायो त? त्यो
तपाईँले त्यो विभेद भोग्नुभयो?
विभेद त धेरै भोगेको थियो नि, होइन। विभेद भोगे तापनि एउटा साथीभाइहरू मजाक गर्ने हिसाबले भन्थ्यो, होइन। त्यस बेला ठुलो हुँदै गएपछि सबै छोड्यो, बुद्धि आउँदै जान्छ नि त, बुझ्न थाल्यो नि त मान्छेहरूले।
बुझ्न थाले मानिसले नि।
मेरो भनाइ के छ भने त्यसले त्यो भन्न कहाँबाट सिक्यो त? तपाईँले संस्कार राम्रो दिनु भएन, आफ्नै तपाईँले संस्कार दिनु भएन राम्रो,
आफ्नै घर परिवारबाट सिक्यो, समाजबाट सिक्यो, छरछिमेकीबाट सिक्यो।
होइन। मान्छेहरूले भनेर सुनेपछि त्यसलाई सम्झाउँदैन यस्तो भन्नु हुँदैन भनेर। त्यो सम्झाइदियो भने यस्तो हुँदैन, यस्तो भन्नु हुँदैन, यस्तो छ भनेर सम्झाइदियो भने त
त्यो समस्या आउँदैन थियो।
आउँदै आउँदैन त्यो समस्या नि। इस्लाममा prevention is better than cure भन्ने चिज सिकाउँछ। केही रोग लाग्न लागिरहेछ भने त्यो रोगको अगाडि पनि नजाने, तपाईँ बच्नु सक्नुहुन्छ त्यसबाट, नत्र पनि धेरै गाह्रो छ,
भनेको यो विभेद पनि यहाँले भोग्नुभयो। जस्तै नेपालमा लामो पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आएको मुस्लिम समुदाय पनि धेरै छ होइन?
धेरै छ। हामीले आफूलाई नेवार मुस्लिम भन्न मन पराउँछौँ, किन भन्दाखेरि हाम्रो जुन पुर्खाहरू आएका थिए त्यस बेला काठमाडौँ, भक्तपुर, ललितपुर जुन छ नेवार राज्यको राज्य थियो।
हजुर।
त्यसै बाई जियोग्राफिकल डिफिनेसन म नेवार हो, धार्मिक हिसाबले भन्ने हो भने म मुस्लिम हो। त्यसै कारण म हरेक ठाउँमा भन्छु कि म नेवार मुस्लिम हो, ठिक छ। किन त्यस बेला नेवार थियो, त्यही कारण काठमाडौँको प्रायः जसो मान्छेहरूलाई नेवारी भाषा पुरा फरर बोल्न आउँछ। हेर्नुहोस्, अल्हम्दुलिल्लाह आउँछ।
तपाईँलाई पनि आउँछ? भनेको सांस्कृतिक हिसाबबाट यो भूगोलमा हुर्केको भएर तपाईँ आफूलाई नेवार जस्तो ठान्नुहुन्छ, धार्मिक हिसाबले मुसलमान।
मुस्लिम
यो यसको संयोजन त बडो बडो गजबको रहेछ होइन। त्यसले पार्ने व्यक्तिगत जीवनमा पार्ने असर चाहिँ के हुँदो रहेछ?
राम्रो हुन्छ। हेर्नुहोस्, असर पार्ने भनेको के हो, तपाईँको एउटा ल्याङ्ग्वेज बुझिन्छ होइन, तपाईँको कुरा के भइरहेछ, राम्रो कुरा भइरहेछ नराम्रो कुरा भइरहेछ भन्ने बुझिन्छ हेर्नुहोस् होइन। आपसमा मेलमिलाप रहन्छ, सद्भाव रहन्छ होइन, त्यही हो सबै।
अब भौगोलिक रूपमा हुर्किँदा नेवारहरूसँग हुर्काउनु भयो,
म हुर्केको, मलाई पाल्ने नेवार हो,
नेवारी राम्रोसँग बोल्नुहुन्छ, बुझ्नुहुन्छ, नेवार संस्कृतिहरू चाहिँ कतिको अपनाउने गर्नुभएको छ त?
अल्हम्दुलिल्लाह। अपनाउनु भन्दाखेरि इस्लाम धर्ममा इस्लाम धर्म बाहेक अरू संस्कृतिहरू अपनाउँदैन। साथीभाइहरूलाई मन राख्नको लागि गइन्छ, त्यहाँ खाइन्छ, जस्तो इदमा हामीले बोलाउँछौँ होइन, यो धार्मिक सद्भावको लागि हो, आपसी भाइचाराको लागि हो हेर्नुहोस् होइन। तर इस्लाम धर्मले मनाइ गरेको चिजहरू हामीले गर्दैनौँ।
जस्तो?
जस्तो हामी टिका लाउँदैनौँ चाँडै, टिका लायो भने नि कोही भाइहरूले मेटाइदिन्छन् पछि। हामी मूर्ति पूजा गर्दैनौँ, इस्लाम धर्ममा मूर्ति पूजा मनाइ छ, ठिक छ होइन।
हजुर।
हामी क्रिएटरको पूजा गर्छौँ, क्रिएसनको पूजा गर्दैनौँ। चाहे म्यानमेड थिङ्स हो या अल्लाहले बनाएका चिजहरू हुन्, ब्रह्माले बनाएको चिजहरूको हामी भक्ति गर्दैनौँ या मान्छेहरूले बनाएको चिजहरूको हामी भक्ति गर्दैनौँ, ठिक छ। त्यसै कारण त्यो चिजहरू हामी गर्दैनौँ जुन चिज हामीलाई मनाइ गरिएको छ। रेस्पेक्ट भन्ने चिज यस्तो हुनुपर्छ कि म जे चिज गर्दिनँ त्यसमा जबरजस्ती गर्नु भएन। तपाईँले मलाई भात खान बोलाउनु भयो, मासु पकाउनु भयो, म त्यो मासु खाँदिनँ। यसलाई तपाईँलाई थाहा छ कि यो मुस्लिम मान्छे हो, अरूले काटेको खाँदैन भनेर तपाईँको के कर्तव्य बन्छ भने भेजिटेबल बनाउनुहोस्, this is respect होइन। तपाईँ यसले खाँदैन, यसले खानैपर्छ, यस्तो यस्तो हुँदैन।
ठिकै छ। अभ्यासहरू अथवा धार्मिक तरिकाहरू, शैलीहरू, पर्वहरू, चाडपर्वहरू फरक हुन सक्छन् होइन, त्यसलाई स्वीकार गर्ने कुरा रहन्छ नै। दुवै अथवा सबै पक्षले एकअर्काको आफ्ना धार्मिक विशिष्टता, शैली, अभ्यास, चाडपर्वहरूलाई स्वीकार गर्नुपर्दछ, ठिकै हो होइन।
स्योर।
अब मुस्लिम समुदायले यो इद उल फित्र मनाउँदै गर्दा अब बिदाको विषयमा पनि यहाँहरूको पहिला सरकारले बिदा दिने नदिने भन्ने कुरामा पनि भएको थियो होइन, अहिले बिदा दिने गरेको छ होइन। यहाँहरूको चाहिँ मुस्लिम समुदायको चाहिँ अब अहिले नेपालकै कुराकानी गर्ने हो भने 5.9% भनेको यो अब धेरै त होइन, करिब 15 लाख जति जनसङ्ख्या होइन। अल्पसङ्ख्यकको महसुस अथवा अल्पसङ्ख्यक भएका कारणले गर्दा सरकारले दिनुपर्ने त्यस्तो कुनै विशेष सहुलियत अथवा सरकारसँगको त्यस्तो गुनासो यो अवसरमा समग्र इस्लाम समुदायको प्रतिनिधित्व गर्दै तपाईँसँग त्यस्तो कुनै कुरा छ?
अल्पसङ्ख्यकहरू त जहिले पनि चेपुवामा पर्छन् हेर्नुहोस्, पछाडि परेकै छ। सरकारले त अल्पसङ्ख्यकहरूलाई माथि ल्याउने कोसिस गर्नुपर्छ हेर्नु। त्यसमा पनि जुन छ तपाईँको मुस्लिमहरू त पढाइमा यिनीहरूमा धेरै कमजोर छन्, अरू पनि छन् अल्पसङ्ख्यकहरू, धनी धनी भइरहेछन्, गरिब गरिब भइरहेछन् अहिले। उनीहरूलाई मौका दिएर माथि ल्याउने कोसिस गर्नुपर्छ। जहाँसम्म बिदाको सन्दर्भ छ, हामी पनि यस देशको नागरिक हो, अल्पसङ्ख्यक अरू पनि छन्, उनीहरू पनि नागरिक हो होइन। उनीहरूलाई पनि आफ्नो आफ्नो जुन मेजर मेजर रिलिजन तिहारहरू छन्, पर्वहरू छन्, त्यसमा छुट्टी चाहिँ दिनुपर्ने जस्तो मलाई लाग्छ है।
तर नेपाली आम समुदायले चाहिँ जुनसुकै धर्मको संस्कृति चाडपर्वलाई पनि सहज ढङ्गबाट स्वीकारे जस्तो देखिन्छ कि देखिँदैन? जस्तै छठको कुराकानी गर्ने भने केही वर्ष अगाडि तराईमा मात्रै मनाउने छठ अहिले काठमाडौँको पर्व बनेको छ होइन।
देखिन्छ।
अब आज ईदको सन्दर्भमा मुस्लिम मुस्लिम मात्रै होइन कि हिन्दू हिन्दू बिचमा पनि इद मुबारक, जस्तै टेलिफोनको रिङटोनमा पनि आज इद मुबारक बजिरहेको अवस्था छ होइन।
हजुर हजुर,
अब यसले त नेपाली समाज सहिष्णु छ, सबै धर्मप्रति समान व्यवहार गर्दछ भन्ने कुरा के सङ्केत होइन? यहाँलाई कस्तो लाग्छ?
एकदम सही कुरा हो यो। त्यसै कारण त अहिले भर्खरै मेरो साथीहरू घरमा आएको थिए, मैले भने नि तपाईँले धार्मिक सहिष्णुता हो, म जाँदिनँ, अब मेरो साथीहरू दसैँको बेलामा बोलाउँछन्, म जान्छु होइन। यसले आपसी सद्भाव भाइचारा कायम रहन्छ। यो जुन वर्षौँदेखि चलि आइरहेको छ नि, यसलाई कायमै राख्नुपर्छ हामीले हेर्नुहोस्, नत्र एक आपसमा त मिलेर बस्न सकिँदैन थियो।
तर तपाईँले अहिले नाम लिनुभएको होइन, काठमाडौँभन्दा बाहिरका केही जिल्लाहरूमा केही समुदायगत होइन सामुदायिक हिंसा अथवा त्यस्तो खालको एक अर्कोलाई आक्षेप लगाउने, भौतिक द्वन्द्व नै झडपमा उत्रिने खालका आशंकाहरू र केही सङ्केतहरू पनि देखा परे नि। अब यस्तालाई न्यूनीकरण गर्नका निमित्त यो पर्वको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
तिनीहरूले आपसमा घरमा बोलाउने, साथीभाइहरू मिलेर बस्ने, त्यहाँ त हेर्नुहोस् नेपाली जुन नेपालका दाजुभाइहरू छन् नि, योसँग त मलाई के पनि डर छैन।
कोसँग डर छ त यहाँलाई?
यो डर भन्ने कस्तो पनि डर त्यस्तो डर होइन, यिनीहरूले यस्तो गर्छ भनेर हामीले कहिले पनि सोच्दैनौँ। यो त कहीँ बोर्डर साइडबाट बसेर जुन छ नि आफ्नो व्यक्तिगत स्वार्थको लागि या कहीँबाट सञ्चालित भएका मान्छेहरूले आएर धार्मिक हिंसा फैलाउने कोसिस नेपालमा पनि भइरहेको छ, हेर्नुहोस्, ठिक छ। अब यसलाई न्यूनीकरण गर्नको लागि त यो त सरकारको दायित्व हो। सरकारले
ठिक छ, सरकारको दायित्व एउटा, यसमा इस्लाम समुदाय कतिको सचेत छ?
सचेत छ, कुरा पनि भइरहेको छ होइन, गरी पनि रहेको छन्, मेरै साथीहरू छन् त्यहाँ होइन, बोलाएर द्विपक्षीय वार्ता, त्रिपक्षीय वार्ता, यो यसरी टेबल टक नगरेसम्म यो कुरा हुँदैन। किन हरेक कम्युनिटीमा केही न केही नराम्रा मान्छेहरू हुन्छन् जसले यो काम गर्छन्। हेर्नु, यसले म सबै नेपाली दाजुभाइहरू खराब छ भन्न मिल्दैन, त्यो मेन मान्छेहरूलाई मिल्दैन, दुवै मिल्दैन, हेर्नु, ठिक छ।
अथवा सबै इस्लाम समुदाय खराब छ भन्ने भन्न मिलेन।
त त्यो यो पहिचान गर्नु पर्यो नि, कसले यो गर्न खोजिरहेछ भनेर। अब यहाँ त कस्तो देखिरहेछ भने पहिचान हुँदा हुँदा पनि सरकार निरै छ, अहिले समातिरहेका छैनन्। यस्ता यस्ता भाषणहरू गर्छन्, मुस्लिमको ठाउँबाट तपाईँले यो सामान नकिन्ने, बहिष्कार गर्छौँ। हालै वीरगन्जमा त्यस्तै भयो, तपाईँको त्यसमा मोबाइलमा हेरेँ मैले, युट्युबमा हेरेँ त्यस्तो। यो सब चिज आपसमा नाइत्तेफाकी, आपसमा भाइचारालाई बिगार्ने कामहरू भइरहेछ, जसमा सरकारलाई
तपाईँले भन्नुभयो मोबाइलमा हेर्नुभयो, यस्तै यही कारणले विभिन्न युट्युबमा आउने अथवा त्यस्ता अनौपचारिक सामाजिक सञ्जालहरूबाट आउने त्यस्ता खालका गलत सन्देशहरू, गलत समाचार र खबरहरूले गर्दाखेरि पनि मान्छेले फरक खालको धारणा बनाइराखेको अवस्था छ नि। पत्याउने कि नपत्याउने भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि त। कसैले कुनै अवस्थामा कस्तो खालको परिस्थितिमा के खिचेर हालिदिएको हुन्छ अनि त्यसले गर्दाखेरि समाज अन्त्यतिर दौडिराखेको छ, भ्रममा बाँचिराखेको छ।
एकदम सही कुरा हो, यसमा सरकार निरै भएर किन बसिरहेछ भन्ने प्रश्न आउँछ।
अनि सरकारले मात्र कसरी सामाजिक सञ्जालको नियन्त्रण गर्न सकोस् त?
होइन, त्यो त सामाजिक त्यो ठाउँमा त तपाईँले ब्लक गर्न सक्नुहुन्छ नि त, यस्ता यस्ता होइन,
उसको पनि त सीमितता छ नि त। अब ब्लक गरिदियो, फेरि यहाँ वैयक्तिक स्वतन्त्रता हनन भयो, अभिव्यक्ति स्वतन्त्रतामा बन्देज अङ्कुश लगाइयो भन्ने हुन्छ होइन।
कोसिस
सबै सरकारले मात्रै गर्ने भयो भने यो त कन्ट्रोल्ड गभर्मेन्टको हामी अवधारणामा कुरा गर्छौँ होइन। सीमित सरकार, समुदाय, यस्ता धार्मिक समुदायहरू र यस्ता चाडपर्वहरू पनि समाजमा सबैलाई सम्मान गर्ने, सिकाउने, सहिष्णुता सिकाउने अवसर हो नि त। तपाईँ इद उल फित्रको सन्दर्भमा यो परिस्थितिलाई के भन्नुहुन्छ?
यस्तो छ, हेर्नु, अघिको प्रश्नमा जाउँ तपाईँको। नेपालको कानुनमा धार्मिक हिंसा गराउने, यस्ता यस्ता किसिमको भड्कालो भाषण दिने, भड्काउ यस्तो राख्ने कानुन बनेको छ, यो राख्न पाउँदैन भनेर, ठिक छ। यदि राखिरहेछ भने त कारवाही त हुनु पर्यो नि, यो त सरकारलाई हेपेर राखिरहेको होइन त, होइन। यस्ता मान्छेहरूलाई त समातेर सही ठाउँमा ल्याएर यस्तो गर्नु हुँदैन भनेर मैले अघि भने नि, कि त सञ्चालित छ कहीँ न कहीँबाट, या त त्यसको व्यक्तिगत स्वार्थ छ। नत्र पनि यो मैले नेपालको दाजुभाइहरूलाई त म भन्दिनँ, किन मलाई थाहा छ त्यस्तो गर्दैनन् यिनीहरूले। एउटा हाम्रो विश्वास हुन्छ, हेर्नुहोस् होइन है। काठमाडौँमा यस्तो कुराहरू चाँडै हुँदैन, किन?
हुँदैन।
कारण त हुन्छ नि होइन। यहाँ पनि गराउने कोसिस भइरहेको छ, तर हामी त्यस्तो अल्लाहले चाह्यो भने हामी हुन दिँदैनौँ। केही कुरा तपाईँले चित्त बुझिरहेछ भने ट्रिपल टकमा गरौँ न, मेरो मान्छेले गल्ती गरेछ भने म सजाय दिन्छु नि त्यसलाई,
तर देशको एउटा कुनै कुनामा त्यस्तो खालको कुनै भड्काव अथवा भयो भने होइन, त्यसले त आगोको रूप लिन सक्छ।
आगो रूप लिन्छ त्यो, ठिक छ। यो भएको पनि छ, एक ठाउँमा भएपछि अर्को ठाउँमा समात्ने, वीरगन्जमा भयो, तपाईँको विराटनगरमा समात्यो, विराटमा नेपालगञ्जमा समात्यो, सर्लाहीमा समात्यो, होइन।
सर्लाहीमा आयो केही समस्याहरू।
किन हरेक ठाउँमा च्यानल हुन्छ नि त मान्छेहरूको। यस्ता चिज गतिविधि गर्ने मान्छेहरूले उनको आफ्नो मान्छेहरूले पनि सम्झाउनु पर्ने हो, जस्तो मुस्लिमले मुस्लिम मान्छेहरूले सम्झाउनु पर्ने हो, नेपाली दाजुभाइहरूले नेपाली दाजुभाइ मान्छेहरूले सम्झाउनु पर्ने हो। यसमा के देखिन्छ भने समग्र हेर्दाखेरि कहीँ न कहीँबाट सञ्चालित छ, किन बुझिरहेको छैनन् त यिनीहरूले? मैले अघि नै तपाईँलाई भने, फेरि एकचोटि याद गराइदिन्छु, कुन चाहिँ शास्त्रमा लेखेछ धर्ममा झगडा गर भनेर? पहिलाको जमाना थियो धार्मिक धर्म प्रचार गर्नलाई झगडा हुन्थ्यो, देशहरू जित्नलाई झगडा हुन्थ्यो, सकिसक्यो त्यो सबै त। अब त धर्मशास्त्रहरूले त यो सब चिज त सिकाएको छैन नि त। धर्मले त मान्छेहरूलाई सही बाटो देखाउने हो नि। हामी सही बाटो हुँदा हुँदा गलत बाटोतिर किन गइरहेछौँ त?
किनभने धर्मको सही बाटो के हो नै छुट्याउन सकिएनन्, धर्मलाई एउटा रूढिवादको रूपमा लिए।
एकदम एकदम कट्टरता हुनुपर्छ, मैले अघि भनिनँ नि, आफ्नो सही कुरामा एकदम
सही कुरामा कट्टरता हुनुपर्छ भन्नुभयो तपाईँले, सही कुरामा कट्टरता हुनुपर्छ, सत्य बोल्नु भनेको छ सत्य बोल्ने हो, मानवता प्रदर्शन गर्नु भनेको छ मानवता प्रदर्शन गर्ने हो होइन, त्यो कुरामा कट्टर हुनु ठिक हो।
एकदम कट्टर हुनु पर्यो त्यसमा, हुनु एकदम सही।
तथापि त्योभन्दा बाहेक मेरो धर्म ठिक अरू धर्म बेठिक,
यो त त्यो मूर्खले मात्र भन्छन् त्यस्तो, सही कुरा गर्नु
अथवा म सही अरू गलत, म सुल्टो अर्को उल्टो
सही हो, यस्तो यस्तो हुनु हुँदैन,
हुनु हुँदैन थियो, भइराखेको छ। यसलाई निरूपण गर्नका निमित्त तपाईँले अघिदेखि भन्नुभएको छ सही शिक्षा दिनु पर्यो।
एकदम जरुरी छ,
सही शिक्षाको कन्टेन्ट सबै धर्मको राम्रै छ, नराम्रो कुन धर्म छ र?
राम्रो छ।
धार्मिक हिसाबले तँ धर्म चाहिँ खराब छ कसलाई भन्न सक्छौ र शास्त्र हेर्ने हो भने छैन कुनै।
छैन, कुनै पनि धर्ममा छैन।
तर त्यो समाज जुन धर्मबाट निर्देशित हुनुपर्ने हो, धर्म भनेको धार्मिक रूढिवादलाई मात्रै नबुझौँ, त्यसका सकारात्मक कुराबाट निर्देशित हुनुपर्ने हो, त्यो आलोकमा हिँड्नुपर्ने हो, त्यो भइराखेको छैन र समस्या आइरहेछ। त्यो भइरहेको छैन र मानव जीवनमा अन्धकार छाइरहेछ। त्यो भइरहेको छैन र मानिस हेर्नुहोस् त प्रत्येक दिन फ्रस्ट्रेसन, डिप्रेसन, कुण्ठा, चिन्ता, पीडा, वैयक्तिक जीवन त्यस्तै छ, समाज परिवार त्यस्तै छ, आम मुलुक त्यस्तै छ, होइन?
यसको कारण एउटा अरू पनि छ। यदि तपाईँले धर्मलाई राजनीतिमा लानुभयो भने त्यहाँ विकारभन्दा, कष्टभन्दा, नोक्सानभन्दा बेसी के पनि हुँदैन तपाईँलाई। यहाँ त मान्छेहरूलाई धर्ममा राजनीति गर्छन्, धर्मको किताब हेरेर राजनीति गर्नुपर्ने ठाउँमा धर्मलाई नै राजनीतिमा ल्याउँछन्। धेरै मुलुक एकदम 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 विषय बनाइदिएछ यहाँ अहिले।
धर्मलाई दलीय राजनीतिको सत्ताको भर्याङ चढ्ने विषय बनाउन खोजेको देखिन्छ, होइन?
त्यही राजनीति स्वार्थको लागि पनि यस्तो भइरहेको छ, हेर्नुहोस्। ठिक छ, यो चाहिँ हट्नुपर्छ।
तपाईँलाई कता सङ्केत गर्न खोजे अलिक हिन्दू धर्मका के व्यक्तिले त्यसो गरे भन्ने लाग्दछ?
मुस्लिम पनि हुनसक्छ, म त कुनै धर्म विशेषलाई त यो टार्गेट गर्न सक्दिनँ म,
हुनसक्छ, होइन? म ल ठिक छ, अब कार्यक्रमको अन्त्यतिर आइसकेको छ। अलिकति यो धर्मनिरपेक्षताको सम्बन्धमा पछिल्लो समय हिन्दू सनातनी हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने खालका विषयहरू पनि आइराखेका छन्, होइन? तपाईँलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी यो विषयमा तपाईँको धारणा के हो स्पष्ट भनिदिनुहोस् त ल।
होइन, म अप्ठ्यारो मान्दिनँ। हेर्नुहोस्, हरेक मान्छेहरूले पहिला राष्ट्रवादी हुनुपर्छ। जस्तो म राष्ट्रवादी मान्छे हो, हेर्नुहोस्, ठिक छ। कुनै पनि दल आओस्, शासक राम्रो हुनु पर्यो, देशमा शान्ति दिने, सुख दिने, जनताहरूको भलो गर्ने, राम्रो गर्ने, विकास गर्ने, धार्मिक सहिष्णुता कायम गर्ने। तपाईँको अनुहार दल जता पनि यताउता अनुहार त्यही छ, सोच बदलिएको छैन अहिलेसम्म। त्यो सोचमा परिवर्तन आउनु पर्यो। कोही गर्न चाहेर नयाँ सोच लिएर आउँछन् भने पनि त्यसलाई खुट्टा तान्ने काम गर्नु भएन, ठिक छ। मेरो व्यक्तिगत तर्फबाट तपाईँले मलाई सोध्नुभयो भने यो सङ्घीय,
अझ स्पष्ट सोधौँ, हिन्दू के धर्मनिरपेक्ष राष्ट्र ठिक कि तपाईँ राष्ट्रवादी भन्दै हुनुहुन्थ्यो, धर्मनिरपेक्ष अथवा हिन्दू सापेक्ष राष्ट्र?
हजुर यस्तो छ, हेर्नुहोस्, हिन्दू सापेक्ष राष्ट्र भयो भने कसैले गाह्रो भएको थिएन, ठिक छ। म सङ्घीयताको विरोधी मान्छे हो है, सङ्घीयताको म विरोधी हो। देशमा भार थाम्न सक्नु पर्यो कि लोट त हामी माथि नै जाने हो नि।
भनेपछि हिन्दू राष्ट्र हुँदा पनि इस्लाम समुदायलाई त्यति
यो मेरो व्यक्तिगत कुरा भन्दैछु। अल्हम्दुलिल्लाह, हेर्नुहोस्, पहिला नेवा राजाहरू थियो, मुस्लिमहरूलाई केही गाह्रो भएन, ठिक छ। त्यसपछि शाह राजाहरू आए, राणा राजाहरू आए, त्यस बेला त अलि दमनै थियो मान्छेहरूलाई भनौँ न, त्यो राणा शासनको बेलामा मुस्लिमहरूको शाह राजाहरूसँग राणा राजाहरूसँग धेरै राम्रो थियो। त्यसै कारण त मस्जिद बनाइएको हो यहाँ। महेन्द्र मल्लको बेलामा, रत्न मल्लको बेलामा मस्जिद त्यसै दिन्छ, उनीहरूको क्लोजनेस धेरै राम्रो थियो। श्री 5 को सरकार हुँदाखेरि पनि मुस्लिम समुदायहरूलाई अहिलेसम्म केही गाह्रो थिएन, ठिक छ। अहिले श्री 5 को सरकार फेरि आयो भने मुस्लिम समुदायहरूलाई गाह्रो हुन्छ भनेर किन सोच्नु म,
श्री पाँचको सरकार भन्दा पनि एउटा हिन्दू राष्ट्र, हिन्दू सापेक्ष राष्ट्र भयो भने हुँदैन भन्ने तपाईँको अहिले धर्मनिरपेक्षताको अवधारणा आइसकेपछि, संवैधानिक प्रावधान आइसकेपछि त्यस्तो केही परिवर्तन अथवा त्यस्तै केही फरकपनको महसुस गर्नु भएको छ यहाँको समुदायले?
ठिक छ। त्यस बेला पनि त हिन्दू राष्ट्र जस्तै थियो नि। हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस्, विकास अलिअलि भइरहेछ, देश डुबिरहेछ, सिधै भन्छु, हेर्नुहोस्, ठिक छ। मान्छेहरूले आफ्नो व्यक्तिगत स्वार्थ धेरै हेर्न थाल्यो। जो निस्वार्थ देशको सेवा गर्न चाहन्छ, डेभलप गर्न चाहन्छ, त्यसको खुट्टा तान्ने काम भइरहेछ, होइन। अब तपाईँले हिन्दू राष्ट्र सही हो कि निरपेक्ष राष्ट्र सही हो कि भन्यो भने म दुवै सही हो भन्छु, यदि शासक राम्रो छ भने। मेन कुरो शासकमा जान्छ कि तपाईँ अहिलेको बेलामा पनि शासकहरू राम्रो भयो भने त देश त राम्रै चल्छ नि। हाम्रो सरकारै आइदियो भने पनि गल्ती त मान्छेले गर्दैन र। नेपाल जनताले तपाईँको गणतन्त्र माग्यो, होइन, सरकारले छोडिदिनु भयो, जनताको माया भएर हो नि, छोड्नु भयो नि त, होइन। आन्दोलनपछि चाहेको भए त पेलेर लान सक्नुहुन्थ्यो नि, सक्नुहुन्न थियो, तर छोडिदिनु भयो नि। गल्ती सबैसँग हुन्छ, गल्ती सिर्फ एकजनाले गर्दैन, उहाँको सल्लाहकारहरू आसेपासेहरू राम्रो हुनु पर्यो। म त राजतन्त्र आयो भने राम्रो हो मेरो लागि त अहिले, मेरो आफ्नो व्यक्तिगत स्वार्थ है, म राजावादी भयो यो भयो भनेर भनेर मलाई फरक पर्दैन।
किन राम्रो
जुन चिज म देख्छु मेरो आफ्नो आफ्नो सोच हुन्छ नि त्यो मान्छेहरूको।
भनेको हिजो राजतन्त्र कालमा पनि इस्लामहरूलाई त्यति धेरै नराम्रो भएको थिएन, धर्मनिरपेक्षताको अवधारणा आउँदा पनि केही खराब भइराखेको छैन, हिन्दू राष्ट्र अथवा हिन्दू सापेक्ष सनातनी राष्ट्र हुँदा पनि केही अवसर गर्दैन।
अल्हम्दुलिल्लाह के राम्रो थियो, अल्हम्दुलिल्लाह केही खराब छैन। अहिले पनि आए पनि केही बिग्रिँदैन, के बिग्रिन्छ र मलाई बताउनु न। देशको उन्नति गर्नु छ, प्रगति गर्नु छ, सुशासन कायम गर्नु छ, शान्ति र भाइचारा कायम गर्नु छ भने जुन शासन पनि आओस् न, हैन?
राष्ट्रको निमित्त हित गर्नु पर्यो त्यसले।
पहिला राष्ट्रलाई माया गर्नु पर्यो कि तपाईँ राष्ट्रलाई बेच्दै जाने, राष्ट्रको ढुकुटी सिद्ध्याउँदै जाने, हैन? अनि म राष्ट्रवादी भनेर भएन नि त, हैन? सबै मान्छेलाई सोध्नु, कुनै पनि दलका मान्छेले म राष्ट्रलाई माया गर्छु भन्छन्, तर म आफैले घरमा गएर सोच्नु परेको मैले के गल्ती गरिरहेछु भनेर। ठिक छ, सत्ता र पैसाको लोभ यस्तो छ जब मान्छेले छोड्नै चाहँदैन कि।
तर धर्मले त अब इस्लाम समुदायको धर्मले पनि लोभ नगर भनेको छ, हिन्दूले पनि लोभ नगर भनेको छ, बुद्धिस्टले पनि लोभ नगर भनेको छ, होइन?
कति बाँच्नुहुन्छ तपाईँ?
त्यही त
तपाईँले करोडौँ रुपियाँ कमाउनु।
यो कुरो चाहिँ किन सिकाउन सकिएन क्या? धर्मका अथवा यस्ता शास्त्रका सही कुराहरू नेतृत्वलाई अथवा समाजलाई सिकाउनै सकेन।
सबभन्दा पहिलो कुरा त कस्तो छ भने इस्लाम धर्ममा आफ्नो शास्त्रहरू कुरानहरू पढ्ने सुरुदेखि नै छुट छ। हिन्दू धर्ममा पनि अब मैले बोलेँ भने सायद पण्डितहरूलाई रिस उठ्ला, होइन?
रिस उठ्ला, ठिक छ, सत्य हो भने रिस उठे पनि सत्य त बोल्नु पर्यो नि। ल,
ग्रन्थ पढ्ने सबैलाई पाउनुपर्छ,
त्यसलाई सही ढङ्गबाट बुझ्नु पर्यो,
सही ढङ्गले बुझ्नु पर्यो, ठिक छ, एकदम जरुरी छ।
सही ढङ्गबाट अभ्यास गर्न पाउनु पर्यो।
हेर्नुहोस्,
ग्रन्थ त अहिले सबले पढ्न पाएका छन्, पढ्छन् नै कसले भने अहिले हेर्नुहोस् त,
पढ्नु पर्यो नि त। तपाईँ दुनियाँ मात्रै हेरेर भयो, तपाईँले मरेर कहाँ जानु छ यो विचार गर्नु पर्यो नि।
पढेर कसले बुझ्छ फेरि? खै त्यो बुझ्न खोजेको छैन। यो भौतिक यो उसको प्रतिस्पर्धामा यति धेरै मानिस लागिरहेका छन् कि होइन, भौतिक आर्थिक उन्नतितिरै मानिस विलुप्त भइराखेको छ, लिप्त भइराखेको छ। सही कुरा पढेर मानव जीवनलाई सार्थक बनाऊ भन्ने त छैन। ल अब इद उल फित्रको अवसरमा मानव सभ्यतामा यस्ता धर्महरू निर्माण गरेका छन् मानिसले, होइन? यसलाई परिवर्तन होला पुस्तौँ पुस्तापछि के होला, तर यतिखेरको सन्दर्भमा धार्मिक आस्था र धार्मिक शास्त्रमा भएका सकारात्मक कुराहरूलाई मानव जीवनलाई सहज बनाउनका निमित्त प्रयोग गर्ने हो, मानव जीवनलाई उन्नत बनाउनका निमित्त सदुपयोग गर्ने हो। सबै धर्मका सबै शास्त्रहरू, सबै सही मान्यताहरूलाई होइन, त्यसको अलि गलत अभ्यास भइराखे, सही ढङ्गबाट त्यसलाई ग्रहण गर्न नसकेको मानव सभ्यताले जस्तो देख्छौँ हामी, सबै धर्ममा त्यो समस्या छ, होइन?
सही हो, सही हो,
इस्लाम समुदायमा पनि त्यो केही हदसम्म त छ भनेर तपाईँले कार्यक्रमको अलि अगाडि स्वीकार गर्नुभएको थियो, होइन?
छन् त्यो होइन, सही कुरालाई स्वीकार्नै पर्छ। हेर्नुहोस्,
पन्थहरू फरक फरक हुन सक्छन्, पुग्ने गन्तव्य एउटै हो, होइन? यी पन्थ भनेको यो आलोक मात्र हो, एउटा उज्यालो हो, त्यो उज्यालोबाट सबै मानव पुग्ने थलो भनेको एउटै हो, त्यो भनेको मानवता, सहिष्णुता, सद्भाव, आपसी सदाचार, त्यो नै हो अन्त सबै धर्मको मूल मर्म त्यही हो।
हजुर,
पन्थहरू बाटाहरू फरक भए पनि, होइन त? तपाईँ बागबजार बस्नुहुन्छ होइन, पछिल्लो नौ पुस्तादेखि त्यहीँ हुनुहुन्छ तपाईँहरू।
हजुर, सातौँ नौँ पुस्ता पनि छ, सातौँ पुस्ता पनि छ, सबभन्दा बढी भनेकै नौ पुस्तावालाहरू हुन्।
छ नौ पुस्ता भनेको कम्तीमा 900 वर्ष जतिदेखि।
हजुर, 900 वर्ष अगाडि। अब हुन त अब महेन्द्र मल्लको पालादेखि थिए, तर लाइटमा चाहिँ माथि आएको चाहिँ रत्न मल्ल र प्रताप मल्लको पालामा जब मस्जिदहरू दियो यहाँ बनाउनको लागि, मुस्लिमहरू यहाँ यस्तो छन् भनेर कतिजना मान्छेलाई त नेपाल भनेको एउटा हिन्दू राष्ट्र हो, बाहिरको सोच है, हिन्दू राष्ट्र हो, यहाँ मुस्लिमहरू छैन भन्ने सोच पनि छ। हेर्नुहोस्, यहाँ खालि नेपाली दाजुभाइहरू मात्रै बस्छन् भन्ने सोच छ, हिन्दूवादीहरू वैदिक धर्मका मान्छेहरू मात्रै छन् भन्ने होइन सोच्छन् के मान्छेहरूले।
नेपाली भन्दा हिन्दू नेपाली, मुसलमानहरू पनि त नेपाली नै हो नि।
त्यस्तो छैन, त्यस्तो छैन।
ल अब त्यो बागबजार पुग्नका निमित्त यहाँबाट थुप्रै बाटोहरू हुन सक्छन्, पुग्नु त अन्तर बागबजार छ, अघि मैले भने जस्तो भनेको पुग्ने भनेको त्यही एउटै थलो हो, सबै धर्मको एउटै थलो हो, एउटै गन्तव्य हो, तर पन्थहरू फरक छन्।
बागबजारै पुग्नु छ, यताबाट जाउँ यताबाट जाउँ, सही हो, एकदम सही हो,
यो पन्थलाई सही ढङ्गबाट बुझाउने, शास्त्रको सही कुरालाई सही ढङ्गबाट समाजमा अभ्यास गराउने जिम्मेवारी सबै समुदायको हो, समुदायका नेताहरूको हो।
सबै समुदायको हो।
त्यो होस्। शुभेच्छा। अन्तमा पुनः इद मुबारक।
ईद मुबारक। एभिन्युज टेलिभिजनका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र ईद उल फित्रको अवसरमा देशको उत्तरोत्तर प्रगति होस्, आपसी सद्भाव, धार्मिक सहिष्णुता र भाइचारा हमेसा कायम राखोस् भनेर ईश्वरसँग अल्लाहसँग दुआ गर्न चाहन्छु। धन्यवाद।
हस्, समयका निमित्त पुनः धन्यवाद छ यहाँलाई। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समीमसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।